अब के हुन्छ भने जिल्ला सरकारी वकिलको कार्य जहाँको प्रमुख सहमहान्यायाधिवक्ता हुनुहुन्छ, सहमहान्यायाधिवक्ताको अनुमति लिएर यो केस अहिले अन्डर इन्भेस्टिगेसनमा छ, अहिले अनगोइङ इन्भेस्टिगेसन चलिरहेको छ, अहिले अनुसन्धान जारी छ। र प्रहरी, नेपाल प्रहरीको म्यान्डेट के हो भने 25 दिनभित्र, पछि होइन है, 25 देखि 26 दिन पनि टेक्न पाउँदैन फेरि, 25 दिनभित्र, 25 दिनसम्म उहाँ थुनुवा हो र करणीको आरोपी हो उहाँ। कर्पोरेट मिडियाहरूले बलात्कारी लेखेका छन्, बलात्कारी भनेर प्रमाणित गर्ने वा बलात्कारी होइनन् भनेर प्रमाणित गर्ने अधिकार केवल अदालतलाई छ। तपाईँ किन अदालत पल्टिनु हो? सोसियल मिडियाले देवत्वकरण गर्ने कतिपय सोसियल मिडियाले र कर्पोरेट मिडियाले दानवीकरण गर्ने पल शाहलाई, यो दुई अतिबाट बच्नुपर्छ। म तपाईँलाई प्रश्न भन्छु र सोसियल मिडियाले उनलाई एकदमै तपाईँको चरित्रमा हिलो छ्याप्ने, ती नाबालिका खबरदार हिलो छ्याप्न पाइँदैन, उनको इज्जतलाई हामीले कायम राख्नुपर्छ। नेपाली चेली उन नवोदित गायिका र सोसियल मिडियाले फेरि उनको खोइरो खन्ने अनि पल शाहजीलाई देवत्वकरण गर्ने, कर्पोरेट मिडियाले उनलाई देवी सरस्वती माताको रूपमा प्रस्तुत गर्ने अनि त्यसपछि पल शाहजीलाई राक्षस, यो दुई एक्सट्रिमको बिचमा अहिले social media plus social media versus corporate media भएर यो केस गिजोलिएको। यो केस यदि गिजोलिएको छ भने सोसियल मिडियाले मात्रै होइन, कर्पोरेट मिडियाले पनि हो। र मेरो बारेमा न्युज लेख्दा पनि उहाँहरूले असन्तुलित लेख्नु भएको छ। मैले चाहेँ भने यही न्युज कटिङलाई लिएर गएर लिगल एक्सन गर्न सक्छु उहाँहरूलाई, तर म त्यतातिर किन जान्छु?
भनेपछि तपाईँको भनाइको अर्थ यो जुन अहिले प्रकरण चलिरहेछ यो चाहिँ अदालती प्रक्रियामा गइसकेका छैन, यो अन्डर इन्भेस्टिगेसन।
यस, अब के हुन्छ त? What is to be done? अब के हुन्छ भने 25 दिनभित्र।
नमस्कार दर्शक, हामीले पछिल्लो समय पल शाहको प्रकरणसँग जोडिएर विभिन्न अन्तर्वार्ताहरू गर्दै आएका छौँ र यसै क्रममा आज हामी पुण्य गौतमसँग जोडिएका छौँ। पुण्य गौतम एउटा यस्तो पात्र जसले पल शाह प्रकरणलाई लिएर तनहुँसम्म उहाँ पुग्नुभयो र तनहुँबाट उहाँ काठमाडौँसम्म आइपुग्दा उहाँका विषयमा अनेक अड्कलबाजी तथा प्रचार प्रसार पनि भयो। साथै उहाँलाई अहिले प्रहरीले खोजिरहेको छ भनेर पनि विभिन्न प्रचार प्रसारहरू भएको तपाईँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ। खास गरी मूलधार भनिने मिडियाहरूले पल शाहको यो प्रकरणलाई गिजोल्न चाहिँ पुण्य गौतमको मुख्य भूमिका छ भनेर भन्ने गरेको पनि हामी पाउँछौँ। र खास गरी अहिले यो पल प्रकरणसँग जोडिएर म उहाँसँग कुराकानी गर्न चाहन्छु। उहाँले पछिल्लो समय Pal Shah justice for Pal Shah भन्दै आउँदा उहाँले फेरि अलिकति धार चेन्ज गर्दै सन्तुलित किसिमको अभिव्यक्ति दिँदै आउनुभएको छ र उहाँका विषयमा यस्ता खबरहरू पनि आइरहेका छन् कि उहाँले साइबर ब्युरोमा गएर आफूले चाहिँ अबदेखि पल शाहको सपोर्टमा नबोल्ने भन्दै माफी मागेको र आइन्दा यस्तो काम गर्दिनँ भनेको हुनाले पनि उहाँलाई पक्राउ नगरिएको भन्ने कुरा पनि आएको छ। जबकि उहाँसँगै बोल्ने अथवा अभिव्यक्ति दिने थुप्रै व्यक्तिहरूलाई यति बेला प्रहरीले वारेन्टमा राखेर केही व्यक्तिहरूलाई पक्राउ पनि गरिसकेको छ। यही सन्दर्भमा रहेर म कुराकानी गर्न चाहन्छु। पुण्य सर नमस्कार, धेरै स्वागत छ।
एकदमै धन्यवाद, नमस्कार।
अब तपाईँसँगै बोल्ने होइन, पल शाहको प्रकरणलाई लिएर अभिव्यक्ति दिने धेरैजनालाई पक्राउ गरिसकेको अवस्था हो, तपाईँलाई चाहिँ प्रहरीले किन पक्राउ गरेन?
यो त पक्राउ गरोस् भनेर चाहना राखे जस्तो पो भयो। पहिलो कुरो के होला भने होइन ठिक छ, त्यो चाहना पुरा हुँदैन, उहाँहरू निराश हुनुपर्नेछ।
धेरैजनाको चाहना त त्यही छ।
पहिलो कुरो त के भने होला मेरो अभिव्यक्ति अलिकति कठोर होला, मेरो रुखो र खरो पनि होला, त्यति रसिलो नहोला, पोसिलो त पक्कै छ। म कहिले पनि गैर कानुनी गैर संवैधानिक कुरो गर्दिनँ, नम्बर 1। नम्बर 2, मेरो अभिव्यक्तिमा कहिल्यै पनि अश्लीलता हुँदैन, मामुवाला त्यस्तो खालको शब्दावली प्रयोग हुँदैन र मैले जहिले पनि नेपालको प्रचलित ऐन नियम कानुनको सम्मान गर्छु। मैले कहिल्यै पनि ती उजुरीकर्ता नाबालिकाको इज्जत र सम्मान गर्दै बोलेँ। अर्को कुरो के छ भने मैले जस्टिस फर फलाना भन्दा, जस्तो पल शाहजीको विषयमा कुराकानी गर्दा मैले त्यो जस्टिस भनेको उजुरीकर्ता नवोदित गायिकाको पनि जस्टिस हो। न्याय भनेको दुवैतिर हुन्छ, अदालतले दुधको दुध पानीको पानी छुट्याउँछ, कसैलाई पनि असन्तुलित न्याय दिँदैन। सम्मानित अदालत र सत्यम सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त सुरक्षाकर्मीले जहिले पनि यथोचित, उचित र सही इन्साफी प्रक्रियाले अनुसन्धान र फैसला गर्छ भनेर भन्छु। र अर्को कुरो के होला भने कतिपय साथीहरूको अभिव्यक्ति अब ती नाबालिका गायिकामाथि नै हिलो छ्याप्ने, अनर्गल भ्रमहरू छर्ने किसिमको होला। म चाहिँ के भन्छु भने सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस्, सम्मानित अदालतले न्याय दिए, जस्टिस हुनुपर्छ भन्दाखेरि यदि पल शाहजी आफैले भन्नुभएको छ मैले गल्ती गरेको छु भने अवश्य पनि सजाय भोग्छु, मैले यदि कमजोरी गरेको छु भने मैले सजाय भोग्छु भनेर उहाँले खुद भनिरहनु भएको छ। र यदि उहाँलाई अदालतले गल्ती प्रमाणित हुँदैन भने अदालतमा उहाँ रिहा हुनुहुन्छ, क्लिन चिट मिल्छ उहाँलाई। यो कुरा त अदालती फैसलामा जान्छ। जहाँसम्म यो कर्पोरेट मिडियाले मेरो बारेमा नाना थरीका यो कुराहरू बाहिर ल्याइरहेको छ, अहिले त लगभग त्यो धेरै बन्द भइसकेको छ। त्यसको दुई तिनवटा कारण होला। एउटा, म अलिकति पुरानो जमानाको मान्छे परेँ। धेरैजसो अहिले कर्पोरेट मिडियामा काम गर्ने चाहे ब्रोडसिट अखबारका सम्पादकहरू हुन्, चाहे अहिलेका न्युज अनलाइन पोर्टलहरूका सम्पादक वा वरिष्ठ रिपोर्टरहरू हुन्, चाहे त्यो कर्पोरेट घरानाभित्र समेटिएका धेरै मिडियाकर्मी हुन्, मेरा समकालीन वा मभन्दा जुनियर छन्। र उनीहरूलाई यो लाग्दो हो कि अब हामीले पढ्न पनि सकेनौँ, यसको जति नाम पनि कमाउन सकेनौँ, अब मेरो जति कमाए त्योभन्दा बढी दामकै हल्ला चलेको छ, त्यसको पनि ईर्ष्या होला र नाना भाँति तरिकाले मलाई बदनाम गर्ने मौका यही हो भन्ने उनीहरूलाई लागेको होला। दोस्रो कुरो, मेरो आफ्नै शैलीमा पनि काहीँ न काहीँ केही कमजोरी होला कि, जसको कारणले अलिकति म जति बौद्धिक छु त्यति देखिनँ कि, त्यसकारण उनीहरूले खेदो गर्ने मौका पाए कि। तेस्रो कुरो भनेको यहाँ दुईवटा अति हाबी भयो, मैले भनिरहेको छु। तपाईँहरू जस्तो सन्तुलित ढङ्गले पत्रकारिता गर्ने मिडिया कति होलान्? सोसियल साइटमा पनि नाना थरीका हल्ला गरेका छन्, भए नभएका कुरा, अतिरञ्जित कुरो, पलको आफ्नै दिदीको इन्टरभ्यू भनेका छन्, अब कहाँ कहाँ गोरु बेचेर साइनो नलाग्ने मान्छे पनि ल्याएका छन्, आमाको रुवावासी भनेको छ, के भनेको छ, छुटिसके भनेको छ। यस्तो खालको वाहियात किसिमको प्रोपागान्डा गरेर समाजलाई दिग्भ्रमित पार्ने र सुरक्षाकर्मी र अदालतको पनि मानमर्दन गर्ने टाइपको एक खालको सोसियल मिडियाबाट पनि धुवाधार प्रचार भयो। अर्को एक्सट्रिम भनेको कर्पोरेट मिडिया। कर्पोरेट मिडियाले करणीको आरोपी यानि कि बलात्कारको आरोप मात्रै लागेको व्यक्तिलाई बलात्कारी भनेर लेख्न भ्याइसके, बोल्न भ्याइसके र उनीहरूले यही मौका हो भनेर अनलाइन न्युज पोर्टलहरूमा छ्यास छ्यास्ती दुष्प्रचार गर्न, स्यालो मचाउन, गोएबल्सको खलाती हुन पनि भ्याइसके। अनि अर्को कुरो चाहिँ के भने आफू कमजोर हुँदै गएको महसुस उनीहरूलाई छ। उनीहरू टाट पल्टिएका जमिनदार जस्तो छन्। सोसियल मिडिया भनेको जनताको बिचबाट फर्स्ट आयो, त्यही भएर अहिले अनलाइन टिभीलाई पाता कस्ने गरी यो जुन 5 लाखे फन्डा तयार गरिएको छ, यसको कारण पहिलो दिन त यहाँ युट्युब चलाउनै नपाउने, अब 5 लाख नतिरिकन भन्ने झुटो प्रचार पनि उनीहरूले गर्न भ्याए। जबकि सञ्चार मन्त्रालयको प्रवक्ताले नि यो कुरा होइन है, त्यहाँ ठ्याक्कै टेलिभिजन टाइपले त्यही फर्मेटमा समाचार पनि भन्ने, कार्यक्रम पनि सञ्चालन गर्नेहरूलाई यो दायरामा ल्याउने हो। अरू युट्युबहरू स्वतन्त्र छन्, किनभने यो ग्लोबल प्लेटफर्म हो युट्युब हो भनेर उनीहरूले स्वीकार गरिसकेका छन्। जबकि त्यसको विषयमा पनि उनीहरू के भन्थे भने कर्पोरेट मिडियावालाहरू यही हो मौका, युट्युबलाई इकार उकार लगाएर युट्युबले गरिब जनताको इस्यु उठायो, युट्युबले आज जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसन लगायत विभिन्न खालका राष्ट्रियता र जनजीविकाका सवालहरूमा दह्रो खरो बहस ल्यायो, डिस्कोर्स ल्यायो, योबाट पनि आतङ्कित भएर मिलियन्स अफ भ्युज उसको खातामा पर्यो। अब करोडौँ लगानी गरेको छ, लगानी थपेको छ, अरबौँ लगानी, तै पनि युट्युब नै हाबी भएको छ र उनीहरूले युट्युबलाई गाली गर्न कुनै कसर बाँकी राखेका थिएनन्। अन्ततगत्वा यो युरो डलर भारूमा बिकिसकेकाहरूको गठजोड भयो। यही मौका हो भनेर online news portal plus corporate मिडियाहरूले मोर्चाबन्दी गरेर यतिसम्म भयो कि यही सोसियल नेटवर्किङ साइट अर्थात् सोसियल मिडियाको नेतृत्व गर्छु भनेर आउने मान्छेले समेत युट्युबरहरू जेल जान्छन्, यस्तो हुन्छ उस्तो हुन्छ भनेर नानाभाती इन्टरभ्यू दिने अवस्था आयो। हो, यही प्रवृत्तिको शिकार भयो। म चाहिँ सधैँभरि सोसियल मिडियालाई माया गर्ने, यहाँभित्रको कमी कमजोरीलाई पनि सच्याउनुपर्छ भनेर मान्यता राख्ने, उहाँहरू तानाशाही तरिकाले यसलाई सिद्ध्याउनुपर्छ, ढाड बाँच्नुपर्छ भनेर आउनुभयो। यही कन्ट्राडिक्ट गरौँ। अर्को कुरो भनेको मान्छेले मलाई बुझ्नै सकेनन्। मैले के भनेको थिएँ भने म कसैको पनि पक्षमा छैन, म पीडितको पक्षमा छु, कुनै पनि व्यक्तिको सेलिब्रिटी स्टारडमको कारण उसले उन्मुक्ति पाउँदैन राज्यमा। यदि गल्ती गरेको छैन भने पाउँछ।
तर तपाईँले सुन्नु न, तर तपाईँले जस्तो जस्टिस फर पल शाह भन्दै गर्दा जस्टिस फर फलानु व्यक्ति भनेर पीडित व्यक्तिको नाम पनि लिन सक्नुहुन्थ्यो, त्यो त भन्नुभएको छैन नि।
लिएको छु।
भन्न सक्नुहुन्छ आज?
होइन, मैले भनेको छु त, होइन, मैले त्यहाँ भनेको छु त तपाईँको।
अहिले भन्न सक्नुहुन्छ? अहिले भन्न सक्नुहुन्छ?
म अहिले भनौँला, मैले तनहुँमै गएर त्यत्रो मासको अगाडि जस्टिस फर हाम्रो पल शाह भन्नुको मतलब चाहिँ जस्टिस फर या नाम नभनौँ, किनभने अब यो हुन त कोर्टको मामिला बनिसकेको छैन, तैपनि कोर्टको मामिला बन्यो भनेर ज्यादै स्याल हो यहाँ बनेको हुनाले ती पीडित नाबालिकाको पक्षमा मैले के भनेको छु भने यदि पल शाहलाई न्याय हुन्छ भने त्यो पीडित नाबालिकाको पनि न्याय हुन्छ।
होइन, पीडितको पक्षमा त तपाईँले भन्न पाइयो नि।
न्याय भनेको चाहिँ इज्जत बाइज्जत रिहा हुनु मात्रै होइन, यदि कमजोरी कसुर ठहरियो भने उनी सजाय भोग्न पनि तयार रहन्छन् र सजाय पनि भोग्नुपर्छ भन्नु पनि न्याय हो। त्यस कारणले गर्दाखेरि पल शाहले कसुर गरे भने कोही पनि यहाँ कानुनभन्दा तल वा माथि छैन। म तपाईँलाई भन्छु कानुनभन्दा तल होला तर माथि छैन। कानुनको नजरमा विभेद हुँदैन। माइकल ज्याक्सन पनि परेका छन्, माइक टाइसन पनि परेका छन्, डोमिनिक स्ट्राउस कानले पनि अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख भएर फ्रान्सको राष्ट्रपति हुन नसक्नुको कारण यस्तै हो। तथ्य र प्रमाणले यदि 18 वर्षभन्दा मुनिकी नाबालिग भनिएकी, कानुन त नाबालिग ठहराइएकी ती गायिकासँग शारीरिक सम्बन्ध पुष्टि भयो भने त्यो करणी हुनेछ र पल शाह पनि उन्मुक्त हुने छैनन्, उनले कानुन त सजाय भोग्नेछन्।
त्यसो भए
यदि त्यो होइन भने, तथ्य र प्रमाणले पुष्टि गरेन भने उनीले क्लिन चिट पाउनेछन्, उनी मुक्त हुनेछन्। त्यसैले म भन्छु
तपाईँले सुन्नु न, त्यसो भए तपाईँले जस्तो जुन खबर आयो नि अनलाइनहरूमा कि पुण्य गौतम चाहिँ तनहुँबाट फर्केर काठमाडौँ आएर, किनभने उनलाई पक्राउ गर्ने तयारी गरिएको थियो, त्यसपछि चाहिँ उनी आफै गएर त्यहाँ गएर माफी मागे, अब आइन्दा म चाहिँ अब यो केसमा बोल्दिनँ भनेर चाहिँ माफी मागेको हुनाले उनलाई चाहिँ पक्राउ गरिएन। जबकि तपाईँसँगै यो विषयमा धारणा राख्ने थुप्रै व्यक्ति पक्राउ परेको रेकर्ड तपाईँलाई पनि छ होइन? तपाईँलाई यो कुरा कति सत्य हो त यो?
तपाईँलाई एउटा कुरो भनिदिउँ, हुन त जो जो साथीहरू पक्राउ पर्नुभएको छ उहाँहरू पनि भावनात्मक रूपमा चर्को स्टेटमेन्ट दिनुभयो। उहाँहरूले उहाँहरूको अभिव्यक्तिको जिम्मेवारी उहाँहरूले लिने हो। कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि। तपाईँलाई अर्को कुरो म यो भनिदिउँ, जस्टिस फर फलाना भन्दा जस्टिस फर नाबालिका गायिका पनि भनेर मैले भनेको हुँ। दुवैलाई न्याय हुनुपर्छ भनेर मैले कानुनी राज्यको वकालत गरेको हुँ। र जहाँसम्म मैले प्रहरी अड्डामा गएर सुन्नुहोस्,
त्यसो भए जस्टिस फर नाबालिका नायिका भनेर भन्नुहोस् न अहिले।
ठिक छ, मैले भनिसकेँ, त्यही कुरो भनिसकेँ। जहाँसम्म प्रहरी चौकीको कुरा छ, प्रहरी भनेको जनताको साथी, उसले सुरक्षाकर्मीको हैसियतले यो केसलाई अनुसन्धान गरिरहेको छ। र मैले त्यहाँ गएर जिम्मेवार अधिकारीहरूसँग, राज्यका जिम्मेवार वर्दीवाल देशभक्तहरूसँग के भनेको हुँ भने मैले यो शब्द प्रयोग गरेको थिएँ, त्यसलाई कसले कसरी अर्थ्यायो छुट्टै कुरो। यो इन्टरभ्यू सायद उहाँले एउटा जिम्मेवार अधिकृतहरूले पनि हेरिरहनु भएको छ। मैले कुनै गल्ती गरे जस्तो मलाई लाग्दैन, किनभने मैले जे बोलेको छु कानुन त ठिक कुरो बोलेको छु। यदि मेरो कहिलेकाहीँ टङ स्लिप भएर तपाईँहरूको अनुसन्धानको क्रममा, यहाँहरूको अनुसन्धानको क्रममा केही त्यस्तो खालको बाधा व्यवधान पुर्याएको छ भने म वास्तवमा आत्मालोचित हुन तयार छु। यति भनेको हुँ। अब यसलाई अन्टसन्ट बङ्ग्याएर कसले कसरी प्रस्तुत गर्यो त्यो उसको कुरा हो। जसले जसरी बुझ्छ। गिलास मैले आधी खाली छ भने, आधी भरी छ भने, तर उहाँहरूले गिलास आधी खाली छ भनेर बुझिदिनु भयो, यसमा मेरो केही लाग्दैन
भनेपछि तपाईँको भनाइ मैले माफी मागेको छैन, म अझै पनि यो केसमा बोल्छु, मलाई केही हुँदैन भन्ने कुरा।
होइन। मैले स्पष्ट भन्छु, मलाई संविधानले राइट्स दिएको छ, मलाई कानुनी ढङ्गले अभिव्यक्ति स्वतन्त्रता दिएको छ। यो लोकतन्त्र चर्चिलको भाषामा भन्नुपर्दा हामीले ब्लड स्वेट एन्ड टियर लगानी गरेर ल्याएको हो। मलाई गैर कानुनी कुरा गर्ने पो अधिकार छैन, मलाई एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्ने अधिकार छैन।
अनि अदालती प्रक्रियामा गइसकेको मुद्दामा बोल्न मिल्दैन भनिन्छ नि त,
यस्तो अब यसको प्रक्रियाको कुरा गर्नु हो, गुड क्वेसन। प्रक्रियाकै कुरा गरिदियो नि त, कसरी यो केस अगाडि बढिरहेको छ। हामीले पनि विद्वान वकिलहरू, कतिपय पूर्व न्यायाधीशहरूसँग यसको विषयमा बुझिसकेका छौँ। अहिले यो मुद्दाको लिगल स्ट्याटस के हो, यो केसको पहल शाहको लिगल स्ट्याटस के हो त्यसमा जाउँ।
के हो यो?
Let me tell. जस्तो या धेरै ठुलो भ्रम छ, कन्फ्युजन छ अहिले। जस्तो तपाईँलाई सुरुदेखि नै भनौँ, नाबालिका भनिएकी अन्डर एजकी गायिकाले जुन दिन उजुरी दिनुभयो, त्यसको 2 दिनपछि पल शाहजी आफै जानुभयो। त्यसलाई कानुनी भाषामा सरेन्डर भनिएला, तर व्यवहारिक भाषामा उहाँ पुलिसको सम्पर्कमा जानुभयो र आफूले आफूलाई पुलिस कस्टडीमा राख्नुभयो। राज्यले उहाँलाई ससम्मान न्यायिक हिरासतमा राखेको छ। राखेर राज्यले उहाँ लगायत त्यो केससँग सम्बन्धित पक्ष वा विपक्षी लाई छानबिन गरिरहेको छ र बयान ब्याक टु ब्याक लिएको छ। अहिले गैँडा कोर्टमा पनि उहाँ आइसक्नु भएको छ र त्यहाँ पनि उहाँको अनुसन्धान नवलपरासीमा चलिरहेको छ। जहाँसम्म पहिलोचोटि 7 दिन, अहिले 12 दिन थपिएको पनि केही दिन बित्यो, अस्ति 12 दिन 11 दिन भयो भन्ने बित्तिकै बढीमा 25 दिनसम्म नेपाल प्रहरीले उजुरीको आधारमा उहाँलाई राख्दा उहाँ भनेको थुनुवा हो, उहाँलाई थुनुवा पुर्जी दिएको छ।
11 दिन भयो आज।
म पनि कस्टडीमा बसेको छु, उहाँ कैदी होइन। अहिले धेरैले कैदी भनिरहेका छन्, यस्तो भाषा गैर कानुनी हो। अर्को कुरो, उहाँलाई अहिले करणी केसको उजुरी परेको हुनाले उहाँ करणी आरोपी हो। बलात्कार भन्ने शब्द मलाई यो एलर्जी लाग्छ, धेरै प्रयोग गर्दिनँ,
जस्तो आरोपी र अभियुक्तमा पनि फरक छ भनिन्छ नि हैन?
एकदम फरक छ। अब म तपाईँलाई भन्छु, अब के हुन्छ भने जिल्ला सरकारी वकिलको कार्य जहाँको प्रमुख सहमहान्यायाधिवक्ता हुनुहुन्छ, सहमहान्यायाधिवक्ताको अनुमति लिएर यो केस अहिले अन्डर इन्भेस्टिगेसनमा छ, अहिले अनगोइङ इन्भेस्टिगेसन चलिरहेको छ, अहिले अनुसन्धान जारी छ। र प्रहरी, नेपाल प्रहरीको म्यान्डेट के हो भने 25 दिनभित्र, पछि होइन है, 25 देखि 26 दिन पनि टेक्न पाउँदैन फेरि, 25 दिनभित्र, 25 दिनसम्म उहाँ थुनुवा हो र करणीको आरोपी हो उहाँ। कर्पोरेट मिडियाहरूले बलात्कारी लेखेका छन्, बलात्कारी भनेर प्रमाणित गर्ने वा बलात्कारी होइनन् भनेर प्रमाणित गर्ने अधिकार केवल अदालतलाई छ। तपाईँ किन अदालत पल्टिनु हो? सोसियल मिडियाले देवत्वकरण गर्ने कतिपय सोसियल मिडियाले र कर्पोरेट मिडियाले दानवीकरण गर्ने पल शाहलाई, यो दुई अतिबाट बच्नुपर्छ। म तपाईँलाई प्रश्न भन्छु र सोसियल मिडियाले उनलाई एकदमै तपाईँको चरित्रमा हिलो छ्याप्ने, ती नाबालिका खबरदार हिलो छ्याप्न पाइँदैन, उनको इज्जतलाई हामीले कायम राख्नुपर्छ। नेपाली चेली उन नवोदित गायिका र सोसियल मिडियाले फेरि उनको खोइरो खन्ने अनि पल शाहजीलाई देवत्वकरण गर्ने, कर्पोरेट मिडियाले उनलाई देवी सरस्वती माताको रूपमा प्रस्तुत गर्ने अनि त्यसपछि पल शाहजीलाई राक्षस, यो दुई एक्सट्रिमको बिचमा अहिले social media plus social media versus corporate media भएर यो केस गिजोलिएको। यो केस यदि गिजोलिएको छ भने सोसियल मिडियाले मात्रै होइन, कर्पोरेट मिडियाले पनि हो। र मेरो बारेमा न्युज लेख्दा पनि उहाँहरूले असन्तुलित लेख्नु भएको छ। मैले चाहेँ भने यही न्युज कटिङलाई लिएर गएर लिगल एक्सन गर्न सक्छु उहाँहरूलाई, तर म त्यतातिर किन जान्छु, चुनाव लागेको छ।
भनेपछि तपाईँको भनाइको अर्थ यो जुन अहिले प्रकरण चलिरहेछ यो चाहिँ अदालती प्रक्रियामा गइसकेका छैन, यो अन्डर इन्भेस्टिगेसन
यस, अब के हुन्छ त, what is to be done? अब के हुन्छ भने 25 दिनभित्र जिल्ला सरकारी वकिलको कार्यालयमा नेपाल प्रहरीले प्रतिवेदन सहितको राय बुझाउँछ। उसले दुईवटा राय त्यहाँ बुझाउँछ, लामो हुन्छ प्रतिवेदन, त्यसको मजमुन दुईटा हुन्छ। एउटा मजमुन के हुन्छ भने एउटा निष्कर्ष, यो अनुसन्धान तहकिकातको आधारमा तथ्य र प्रमाण जुटाउँदै केलाउँदै ल्याउँदा यो मुद्दा चलाउनै पर्ने। एक, यो सम्भावना कति छ? 99.9%।
9%।
किनभने नाबालिका भनेर यो इन्भेस्टिगेसन भइरहेको छ र दबाब प्रभाव पनि निकै छ। यहाँ राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय किसिमको चलखेल पनि छ। तपाईँलाई थाहा छ गैर सरकारी संस्थाले पनि ठुलो चासो देखाएको छ र 22 जना वकिलको एउटा डफ्फा, एउटा टिमै, एउटा जुलुसै त्यहाँ जाँदैछ भन्ने मोहना अन्सारीजी जो राष्ट्रिय महिला आयोगको नेतृत्व पनि सम्हाल्नु भएको छ, बहुत म उहाँलाई अप्रिसिएट गरौँला, हामी कसैको पनि अपमान गर्दैनौँ। राधिकाजी लगायतको टिम जाँदैछ। अनि 0.1% चमत्कार भयो भने र कुनै त्यस्तै खालको एन्टी करेन्टमै जान सक्ने र जे हो त्यो रूपमा अडिन सक्ने कोही भएर विलक्षण प्रमाण प्रहरीको हातमा आयो भने 0.1% यो केस नचल्ने भनेर प्रहरीले प्रतिवेदन पेश गर्न सक्छ राय सुझावको रूपमा। अब जिल्ला सरकारी वकिलको कार्यालय कति स्ट्रङ हुन्छ भने तुरन्त प्रहरीको प्रतिवेदन बुझेर प्रहरीले केस चल्ने भनेर भन्यो भने पनि जिल्ला महान्यायाधिवक्ता कार्यालयले यदि उसलाई यो लाग्यो कि यो केस चल्दैन भन्ने लाग्यो भने उसले चलाउँदैन। तर यसको सम्भावना पनि फेरि नाबालिका र यो केस हाई प्रोफाइल हुनाले 0.1% मात्रै यो सम्भावना छ केस नचल्ने जिल्ला सरकारी वकिलको कार्यालयको तर्फबाट। अनि 99.9% केस चल्ने सम्भावना किन छ भने यो केस अदालती प्रक्रियामा गएर सल्टियोस् भन्ने धेरैले सोचिरहेका छन् र सायद पलजीले पनि म कोर्टबाटै सफाइ पाउन चाहन्छु भन्ने उहाँको चाहना हो र पीडित नाबालिकाको पनि चाहना त्यही हो। या दुवै पक्षलाई हामीले ध्यान दिनुपर्छ। दुवै पक्ष हाम्रो लागि कोही काखा पाखा छैनन्, हामी त मिलेर जानुपर्छ भनेर पहिला भन्ने मान्छे हो नि त। र यसमा अर्को कुरो के छ भने पलजीले आफ्नो यदि करणी प्रमाणित भयो भने उहाँले कानुन अनुसार सजाय भोग्नुहुन्छ, प्रमाणित भएन भने उहाँ रिहा हुनुहुन्छ। यो कुरो साबित गर्ने कहाँ? अदालतमा। अब कोर्टमा यो मुद्दा अदालतको तर्फबाट पल शाहजी प्रतिवादी, पूर्ण विक्रम शाह उर्फ पल शाह प्रतिवादी र नेपाल सरकार वादी भएर यो केस अदालतमा दर्ता हुन्छ। हो, जुन दिन 25 दिनपछि दर्ता हुन्छ त्यो दिनदेखि यो कोर्टको केस बन्नेछ। अहिले हुजुरीको छानबिन हो, अब कोर्टको प्रपर्टी बन्न केही समय पर्खिनुपर्छ। अहिलेसम्म कोर्टमा मुद्दा गइसकेका छैन। त्यसकारण कन्टेम्प्ट अफ कोर्ट भनेको चाहिँ कोर्टमा मुद्दा परेपछि लाग्ने कुरा हो, लिगल स्ट्याटसको कुरा गर्नुहुन्छ होइन।
भने चाहिँ अहिले लाग्दैन।
अहिले अब एक हिसाबले भन्नुपर्दा कानुनले त अहिले यो कुराहरूलाई रिकग्नाइज गर्दैन नि त। अहिले पुलिस इन्भेस्टिगेसनमा, प्रहरीको अनुसन्धानमा मात्रै प्रभाव पार्ने हो अहिले भएका मिडियाबाजीले। तर डे वानदेखि नै जुन दिन केस दर्ता हुन्छ त्यो दिनदेखि चाहिँ राज्यको अनुसन्धान, अदालतको अनुसन्धानमा यसले प्रभाव पार्छ।
जस्तो अहिले पल शाहलाई अब गैडाकोट प्रहरी होइन त्यहाँको सरकारी उयो कार्यालयमा पनि बुझाइएको र त्यहाँ चाहिँ त्यो भिडियो पनि सार्वजनिक भयो। उहाँलाई झन्डै 7-8 घन्टाको बयान लिइसकेपछि रातिको समयमा झन्डै 7-8 बजेको बिचमा सरकारी वकिलको कार्यालयबाट बाहिर आउँदै गर्दा ठुलो त्यहाँ जनमानस, ठुलो त्यो एउटा होइन जनताहरू त्यहाँ आएको देख्यौँ हामीले। तर तपाईँ त त्यहाँ पुग्नु भएको थिएन होइन, अरू अरू अभियन्ताहरू पुग्नु भएको थिएन, त्यत्रो भिड चाहिँ कसरी जम्मा भयो?
होइन, एउटा कुरो म तपाईँलाई भन्छु, तनहुँ जानुको पछाडि पनि एउटा स्टोरी छ, इनसाइडर स्टोरी। मैले नेपाल प्रहरीमा जिम्मेवार व्यक्तिलाई पनि भनेको छु। पल शाहजीले आवाज दिनुभयो आफ्नो मान्छेको माध्यमद्वारा, एकचोटि पुण्य गौतम दाई र जयकिशन दाई आइदिए हुन्थ्यो भनेर। पोहोर त मेरो जन्मदिन सेलिब्रेसन गर्न पनि उहाँ आउनुभएको थियो, तपाईँहरूकै क्यामेराले खिच्नु भएको थियो। भन्ने बित्तिकै यहाँनिर के हुन्छ भने मानवता भन्ने कुरो अथवा एक हिसाबले भन्नुपर्दा तारन्तार सम्झिसकेपछि एकचोटि गइदिनु पर्ने, भेटिदिनु पर्ने, यो खालको एउटा मानवीय कुराहरू पनि रह्यो। र भेटेर फेरि केही कुरा भएन, सन्चो बिसन्चोको कुरा भयो र अलिकति केही पारिवारिक कुरा गर्नुभयो जुन मैले मिडियामा भनिसकेको छु, त्यसलाई दोहोऱ्याउनु आवश्यक छैन, किनभने यो केसलाई अनुसन्धानमा प्रभाव नपरोस् भनेर त्यसलाई तारन्तारमा दोहोऱ्याउन चाहन्न। र मैले बाहिर आएर कुनै मिडियाबाजी हुलहुज्जत पनि गरेको होइन। मात्र तपाईँले बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो, दुनियाँभरि मलाई देखाउनुहोस्, चाहे जस्तो सुकै सङ्गीन आरोप लागेको भए पनि तपाईँले नचाहँदा वा चाहँदा पनि सेलिब्रेटीहरू गिरफ्तार हुँदा या त के भएर, चाहे रवि लामिछानेजीले अहिले कुरा गरिरहनु भएको छ नि, कानुनका कुरा उहाँले पढाइरहनु भएको छ हामीलाई, अनि मिडिया इथिक्सको कुरा गरिरहनु भएको छ। उहाँको पालामा सयौँ मिडियाहरू जाँदाखेरि त्यहाँ मिडिया इथिक्सको कति परिपालन भयो, 2 वर्ष अगाडिको हिस्ट्री पल्टाए पनि हुन्थ्यो, पल्टाउनै पर्ला। अब यहाँनिर के भयो भने आफूले भर्खर फिल्म चलेर भर्खर फिल्म हेरेर आफूले सेलिब्रेटी ठानेको एउटा गायक, मोडल वा नायक जब जेलमा हिरासतमा हुन्छ भने उसलाई हेर्न, एक झलक पाउन, फ्यान फलोवर्स, नेपाल त के हो र, भारत वा पश्चिमा देशमा भइदिए भए त थामी नसक्नुको भिड हुन्थ्यो। कुनै यहाँ ढुङ्गा मुढा भएन, रक्तपात भएन, कुनै त्यस्तो खालको तनाव भएन, लफडा भएन। ए बाबा, मलाई पनि कतिपयले सेलिब्रेटी ठान्छन्, तपाईँलाई सेलिब्रेटी ठान्छन्, किचिक किचिक। अब अहिले प्रविधिको जमानामा टिकटक लिनु, सेल्फी लिनु कुनै ठुलो कुरो भएन। र फ्यान फलोवर्सहरूले त्यो नवोदित गायिकाको पनि फ्यान फलोवर्सले उनीसँग पिछा गर्ने, उनीसँग सेल्फी खिच्ने, उनको टिकटक बनाउने गर्छन् नि, उनी पनि सेलिब्रेटी हुन् आफ्नो ठाउँमा, उनका पनि फ्यान फलोवरहरूले त्यसो गर्लान् नि त, गर्छन्। मलाई पनि गरे।
तनहुँमा उर्लिएको भिड हेर्नु त त्यो त वास्तवमा जयकिशनजी र मेरो लागि पनि उर्लिएको थियो। र मैले देखेको कुरा के भने उनीहरू पल शाहजीको एक झलक पाउनको निम्ति त्यहाँ गएका थिए, याद गर्नुहोला। र उनीहरूको डिमान्ड एउटै थियो, कुनै अस्वाभाविक अतिरञ्जित भन्दा पनि अब त्यो त सुरक्षाकर्मीले भन्ने हो। पल शाहजी आफ्नो फिल्म हेर्न चाहनुहुन्थ्यो, तर इन्भेस्टिगेसनको क्रममा दर्शकसँग बसेर हेर्ने अनुमति उहाँलाई भएन। ठ्याक्कै त्यो फिल्मको कथा कहानी पनि उहाँको जीवनसँग मिल्दोजुल्दो र त्यहाँ चाहिँ एक झलक हेर्न गएको हो त्यो मास। त्यो शान्तिपूर्ण थियो, शालीन थियो, तपाईँलाई थाहा छ नि त्यो कुरा। र त्यहाँ कुनै तोडफोड ढुङ्गामुढा नभएकै हो, त्यो रचनात्मक थियो भनेर हामीले भन्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ त्यहाँ हल्ला गरिए जति अनुसन्धान र कानुनलाई प्रभावित पार्ने काम गरिएको होइन जस्तो लाग्छ। I may be wrong, मलाई लाग्छ।
भन्नाले
अनि अर्को कुरो, अब लिगल स्ट्याटसमा जाउँ मुद्दाको। ल, हामी अहिले कुरा गर्दै थियौँ, मुद्दा पेश भएपछि के हुन्छ भने पल शाहजीलाई अभियुक्त भनिन्छ। करणी केसको उहाँ अभियुक्त हुनुहुन्छ। अहिले अभियुक्त भइसक्नु भएको छैन, प्रोसिक्युटर होइन। अहिले प्रोसिक्युटर त्यो दिन हुनुहुन्छ जुन दिन अदालतमा बकैदा यो मुद्दा दर्ता हुन्छ। कहाँबाट? सरकारी वकिलको कार्यालयको तर्फबाट। अनि थुनछेकको बहस हुन्छ। थुनछेकको बहसमा तिनवटा कुरा आउँछ त्यहाँ। के हुन्छ थुनछेकको बहसको स्ट्याटस भने, नम्बर 1, बहुत ठुलो सम्भावना र न्यून सम्भावना के छ म तपाईँलाई भन्छु। अक्सर यस्तो करणी केस जो लागेको छ त्यो पनि अन्डर एजमा भनेको, त्यसमा चाहिँ यसमा साधारण तारिकमा छोड्दैन। 0.1 विलक्षण त्यस्तो सम्भावना भयो भने थाहा छैन, नत्र 99.9% यो साधारण तारिकमा छोड्दैन यस्तोमा। अब बाँकी रह्यो दुईवटा कुरा। एउटा, पूर्वपक्षको लागि उनलाई जेल पठाउने, अदालतमा मुद्दाको अन्तिम किनारा नलाएसम्म सम्मानित अदालतले पल शाहजीलाई जेलमा राख्न सक्छ, नम्बर 1। नम्बर 2, सेलिब्रेटी, उनले धेरै भिडियोहरू गरेका छन्, धेरै कामहरू उनको लथालिङ्ग छ भने सबै परिस्थिति हेरेर एउटा हदबन्दी सृजना गरेर, हदम्याद राखेर, एउटा बाउन्ड्री सृजना गरेर विदेश जान नसक्ने गरी कानुनको परिधिभित्र राखेर, यो सम्भावना पनि अहिलेको लागि न्यूनै भन्नुपर्छ, किनभने यो सम्भावना पनि न्यून छ है। बढी सम्भावना चाहिँ पूर्वपक्षको लागि उनी जेल चलान हुने सम्भावना देखिन्छ कानुनमा, तर न्यून सम्भावना भने 60-40 भन्नु न, 60% उनी पूर्वपक्षमा जान सक्छन्।
पूर्वपक्ष
पूर्वपक्षमा जाँदाखेरि उनी अन्तिम फैसला आएपछि मात्रै थाहा हुन्छ कि उनलाई करणी केसको सफाइ मिल्छ वा उनी करणी केसको प्रमाणित भएर उनले अपराध गरेको कसुरदार ठहरिन्छ। कसुरदार ठहरिने भनेको अन्तिम फैसलामा हो। त्यो फैसला उप चित्त बुझेन भने दुवै पक्षमध्ये एक पक्षले चित्त बुझायो भने त सिद्धियो, त्योभन्दा दुई तहका अदालतमा गएर एपिल गर्न सक्ने अधिकार छ। पहिला पुनरावेदन भन्थे, अहिले हाइकोर्ट, हाइकोर्टको पनि भर्डिक्ट चित्त बुझेन भने सुप्रिम कोर्ट हो। न्यायिक अदालतका तीनवटा लेयरहरूसम्म जाने संवैधानिक राइट्स तपाईँ उहाँलाई छ। यो फेरि फौजदारी अपराध संहिता अन्तर्गतको यो केस हो। र यो केसको अर्को संवेदनशीलता के छ भने याचिका अर्थात् निवेदिका पीडित गायिकाको तर्फबाट वकिलले दाबी गरेको कुरा अनुसार, राधिकाजीले भने अनुसार उहाँ जुन दिन यो केस जारी गरिएको छ, जुन दिनको उजुरी राखिएको छ, त्यो दिन भनेको त्यतिखेर त्यो पीडित गायिकाको उमेर 15 वर्ष 8 महिना समथिङ दिन छ भनेर उहाँहरूले भन्नुभएको छ। यसको मतलब उहाँहरूले कारवाही माग गरेको अथवा उहाँहरूले फैसला माग गरेको कुरा के छ भने नाबालिकाको तर्फबाट, उजुरीकर्ताको तर्फबाट हामीले बुझेको 18 वर्षभन्दा मुनि, 16 वर्षभन्दा माथि, तर उहाँहरूले चाहिँ के जिकिर गरिरहनु भएको छ भने 15 वर्ष, 14 वर्षभन्दा माथि, 16 वर्षभन्दा तल, अर्थात् त्यो कसुर प्रमाणित भएमा 12 देखि 14 वर्ष जेल सजाय, 18 वर्षभन्दा तल, 16 वर्षभन्दा माथिलाई 10 देखि 12। तर उहाँहरूको माग दाबी के छ भने 14 वर्षभन्दा माथि, 16 वर्षभन्दा कम, बिचमा 15 वर्षको उमेरमा त्यो काम भयो पहिलो कृत्य, त्यस कारणले गर्दाखेरि 12 देखि 14 वर्ष निजलाई अब सजाय दिलाई पाऊँ भनेर। अब त्यसको लागि कुरा के छ भने अब एक हिसाबले भन्नुपर्दा न्यून सम्भावना, कहिलेकाहीँ न्यून सम्भावना नै प्रबल भएर धरौटी खोल्न पनि सक्ने भयो, अदालतको कुरा भयो त्यो, सम्मानित अदालतले धरौटी खोलेर ल ठिक छ अब उहाँले आफ्नो काम कन्टिन्युस गर्ने, मुद्दा पनि चलिरहन्छ। सलमान खानको मुद्दा चलिरहेछ नि त, त्यस्तोमा सेलिब्रेटीहरूको हकमा त्यो पनि गर्दै आएको छ विश्वभरि। होइन, यो संवेदनशील मुद्दा भन्ने अदालतलाई लाएर यसमा बढी अब रियाक्सन बढी आयो। अब एनजिओ, आइएनजिओ विभिन्न स्टेक होल्डरहरूले यसमा ज्यादै चर्को दबाब दियो भने माननीय जिल्ला न्यायाधीशज्यूले यसलाई पूर्वपक्षमा लगेर मुद्दाको अन्तिम किनारा लगाउने कुरा हुन्छ। र मलाई जहाँसम्म लाग्छ, म किन संवेदनशील भएँ भने कोही किन बर्बाद होस् भनेर अब्राहम लिङ्कनको हकमा उहिले बालकृष्ण समरले एउटा पङ्क्ति लेख्नु भएको थियो कि कोही किन बर्बाद होस् भनेको किन हो भने सुशान्त सिंह राजपुतको नियतिमा पनि पल शाहलाई धकेल्नु हुँदैन। मान्छे डिप्रेसनमा जान सक्छ, अहिले उहाँ डिप्रेसनमा हुन सक्नुहुन्छ। अनि अर्को कुरा, ती नाबालिकालाई पनि डिप्रेसनमा धकेल्नु हुँदैन। बिचमा सहमतिको कुनै विलक्षण बाटो छ भने त्यो पनि हुनसक्छ है। हामीले सहमति गर्ने होइन, बाहिरको मान्छेले सहमतिको प्रयास खबरदार गर्नु हुँदैन, गैर कानुनी होला। राज्यको अथवा अदालतकै तर्फबाट कुनै सहमतिको प्रयत्न पो हुने हो कि बिचैमा? त्यो सहमति के होला, या किन प्याच्च बोल्नु हामीले, केही हुन सक्छ भन्ने कानुनचीहरूले हामीलाई बताउनु भएको छ। न्याय क्षेत्रका व्यक्तिहरूले यस्ता विलक्षण नजिरहरू पनि छन्। र अर्को कुरो के हुन्छ भने यो मुद्दा चलिरहँदा यसमा अब फेरि अप्ठ्यारो के छ भने यसमा दिन रात गणना हुँदैन। फैसला भयो भने जति वर्ष तोकिएको त्यति वर्ष नै कैद भुक्तान गर्नुपर्ने एउटा आवश्यकता त्यो देखिन्छ। र मलाई जहाँसम्म लाग्छ विद्वान र धार्मिक स्वभावको र स्वर्ग नर्कमा विश्वास गर्ने विद्वान न्यायाधीश महोदय र विद्वान अधिवक्ताहरूले मानवतालाई ध्यानमा राखेर फैसला गर्नुहुनेछ भन्ने पनि मलाई लागेको छ। र अर्को कुरो भनेको कन्टेम्प्ट अफ कोर्टको अहिले कुरा आएको छ, त्यो चाहिँ मुद्दा दर्ता भइसकेको पछिको कुरा हो। र त्यसपछि अब हेर्नुहोस्, अब मलाई यो सोध्नुहोस् तपाईँले, अब तपाईँले एउटा अन्तिम प्रश्न सोद्धा म धन्य हुनेछु, त्यो भनेको के भने मुद्दाको एभिडेन्सको आधारमा अब के हुन्छ भनेर सोधिदिनुहोस्।
ल कन्टिन्यू।
अब के हुन्छ भने पूर्ण विक्रम शाह उर्फ पल शाहको विरुद्ध परेको केसमा तीनवटा स्ट्रङ एभिडेन्स भनेर यताबाट उजुरीकर्ताको तर्फबाट पेश गरिएको रहेछ। एउटा तपाईँको फड्के किनाराको साक्षीको रूपमा बयानकर्ताको रूपमा दुर्गेश सम्राट चौलागाईहरूले बयान दिइसक्नुभयो, त्यही बुझिन्छ। अब पीडित गायिकाको पक्षबाट फ्यामिली मेम्बर र पीडित गायिकाले पनि उजुरीमा जे हो सेम त्यही बयान दिनुभएको छ अरे। अनि पल शाहजीले मैले सुनेसम्म उहाँले जे भन्नुभएको छ मैले टच पनि गरेको छैन, इन्कारी बयान भन्छ त्यसलाई, यस लिगल रूपमा इन्कारी बयान मैले टच पनि गरेको छैन, प्रोफेसनल सम्बन्ध हो भन्नुभएको छ, उहाँले जिकिर गरिरहनु भएको छ।
इन्कारी बयान दिनुभयो।
अब यो कुरोको प्रतिवेदन प्रहरीले बनाउँछ र मलाई जहाँसम्म लाग्छ यो विषयमा अहिले इन्क्वायरी चलिरहेको छ र कुरालाई आधार बनाएको छ। एउटा जहिले पनि उहाँहरूको नेपाल सरकारवादी मुद्दा हुनाले प्रतिवादी पल शाह विरुद्ध उहाँहरूले एउटा उमेरको कुरालाई पुष्टि गर्न खोज्नु भएको छ। सो अनुरूप अब पासपोर्टको फोटोकपी वा के, मैले सुनेसम्म 15 जुलाई 2005 यानि कि त्यो मिति अनुसार अहिले उनी 17 वर्ष पुगेको खोल्न आउँछ। मैले पनि कुन साथीले एकचोटि देखाउनु भएको थियो, त्यो सक्कली कागज हो कि होइन थाहा छैन, होला पनि। भनेपछि अब 2062 साल जन्ममिति भनेर यसो अनलाइन न्युज पोर्टलमा पनि आएको बुझेँ। अनि अर्को यो भर्जिनिटी भन्छ, त्यसलाई अहिले नेपाली शब्दकोशमा कन्याजाली भनिँदो रहेछ, त्यो फाटेको भन्ने कुरालाई अर्को प्रमाणको रूपमा पेश गर्नुभएको छ। यद्यपि त्यो फाट्नुको कारण साइकल चढाउँदा हो कि हर्स राइडिङ गर्दा घोडा चढी गर्दा हो कि अथवा केही गर्दा हो कि विभिन्न कुरा हुन्छ, केवल चारित्रिक कारणले मात्रै त्यो हुन्छ भनेर कसैले पनि भन्न सक्दैन। अर्को कुरो उहाँहरूले पेश गरेको कुरो के भने पल शाहजीको एउटा अडियो उहाँहरूले पेश गर्नुभएको रहेछ। त्यो अडियोमा चाहिँ प्रेग्नेन्ट भएनौ के गर्ने त, अब प्रेग्नेन्ट भएनौ अब अरू रिलेसनले के गर्छ र भनेर भनेको कुरालाई पेश गरिएको भन्ने छ। यसमा दुईवटा कुरा हुन्छ, अदालतले एडिट गरिएको भिडियोलाई सदर गर्दैन, त्यो फुल टेक्स्ट हुनुपर्छ, ओरिजिनल कपी हुनुपर्छ र त्यो विधि विज्ञान यदि अर्को पक्षबाट यो मेरो भोइस होइन भनियो भने फेरि विधि विज्ञान प्रयोगशालामा लगेर त्यसको टेस्ट हुन्छ। टेस्ट गरेर अब कति महिना लाग्छ फेरि टेस्ट गर्दा, चाँडै हुन्छ कि त्यो विधि विज्ञान प्रयोगशालाबाट त्यो पल शाहजीकै भोइस भएको प्रमाणित भयो भने एउटा एभिडेन्स त्यो बन्न सक्छ। त्यो पनि एडिट गरिएको हुनु भएन, त्यसको फुल टेक्स्ट भिडियो चाहियो, अडियो चाहियो। अनि प्रहरीले अर्को प्रमाण के पेश गर्छ यस्तोमा भने यो बन्द इजलासको फैसला हो, या न्यायाधीश महोदयले पनि बहुत सिन्सियर हुनुपर्ने अवस्था हुन्छ र यो खुल्ला इजलासमा यो बहस हुँदैन र यसमा चाहिँ पीडित भनिएकी नाबालिकाको बयानलाई ठुलो प्रमाण मान्ने चलन छ। इन्टरनेसनल जुरिस्प्रुडेन्स र हाम्रो राष्ट्रिय नजिर पनि त्यस्तै छ। मलाई जहाँसम्म लाग्छ पल शाहजीले अब पल शाहजी र उहाँको तर्फबाट बहस गर्ने वकिलले कुनै पनि हालतमा करणी गरिएको छैन, मेरो तर्फबाट उनलाई कुनै किसिमको हातबन्दी भएको छैन, मैले कुनै सहमति वा जोर जबरजस्ती उनीमाथि करणी गरेको छैन, शारीरिक सम्पर्क राखेको छैन भन्ने प्रमाणित गर्नुभयो भने उहाँ रिहा हुनुहुन्छ।
त्यही नै हो, यति हो।
यति हो। या त यस्तो पनि हुन सक्छ कि संसारमा दुनियाँमा कहिलेकाहीँ बोधिसत्व प्राप्त भएर वा साँच्चै उनले माया गरेको भन्ने हल्ला छ, उनलाई फेरि त्यो माया पलाएर कोही किन बर्बाद होस् भन्दै पीडित भनिएकी गायिकाको तर्फबाट कुनै व्यवहारिक किसिमको म्युचुअल हार्मोनी वा अन्डरस्ट्यान्डिङ वा बोधिसत्व प्राप्त भएर अचानक माया लागेर किन जेल पठाउने भन्ने हिसाबले बचाउपूर्ण अभिव्यक्ति दिइन् भने नाबालिकाले पहिला अब प्रभावमा वा दबावमा आएर बोलिन् होला, अहिले मनको कुरा बोलिन् भनेर अदालतले मानिदिन्छ र उहाँलाई क्लिन चिट प्राप्त हुन्छ। होइन भने पल शाहजी मुद्दाको आधारमा कमजोर हुनुहुन्छ, तर उहाँसँग त्यस्तो के स्ट्रङ एभिडेन्स छ? केही स्ट्रङ एभिडेन्स नभइकन त उहाँ रिहा हुनु सक्ने सम्भावना कम भयो। स्ट्रङ एभिडेन्स छ, करणी नगरेको एभिडेन्स छ भने चाहिँ उहाँ रिहा हुन सक्नुहुन्छ। यदि उहाँले बदमासी गरेको अब करणी नै भन्दो रहेछ सहमतिमा भए पनि 18 वर्ष मुनि भइसकेपछि अझै यहाँ त 16 वर्ष मुनि नै उजुरी परेको छ। यदि त्यस्तो हो भने त पल शाहजी आफैले भन्नुभएको छ कसुर गरेको छु भने सजाय भोग्न तयार छु, हामीले बिचमा किन जान्ने भन्ने। र पुण्य गौतम अथवा तपाईँहरूले पनि कोर्टमा जुन दिन यो केस दाखिला हुन्छ पूर्णतया अहिले बोलेको कुरा 100% संवैधानिक छ, कानुनी छ, यसमा कसैले खोट लगाउन सक्दैन। यो मुद्दाको, यो केसको र पल शाहजीको प्रकरणको कानुनी रियालिटी योभन्दा दायाँबायाँ छँदै छैन।
ओके, ल thank you so much तपाईँलाई।
धेरै धेरै धन्यवाद।